मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद।
हेलो, यता हेर त, पछाडि पछाडि हेर्दा, पछाडि, यता पछाडि, यता पछाडि, यता यता हेर, यता मलाई देखेर त्यहाँ अगाडि हेर्न, यता यी ओइ।
हामीले त हेऱ्यौँ।
देखाउँछ र देखाउँदैन? कहाँ देखाउँछ?
यता।
देखाउँदैन। कहाँ हुन्छ? नियम कानुन बनाएको कहाँ गर्ने?
मान्छे
अहिलेसम्म त जिउँदो।
अहिले यो चितवन भरिकोले पुग्छ यति पुलिसलाई त। त्यति जहाँबाट त जतासुकै आउँछ नेपालभरिको उर्लिन्छन् पुलिसको पुलिसभन्दा जनता धेरै छन्, बुझ्नुभयो नि, जनता धेरै।
म विदेशबाटै आइसक्यो भगवान्।
बन्द फेरि केटा आउँछ नि मान्छे बाहिर।
बाहिरको मान्छे आउनु पाउँदैन।
त्यहीबाट फेरि च्यातिहाल्नु भोलि आएन मैले।
यता
म त पुरै समातेर हालेर रहेछ त भ्यानमा। समाते नि, समातेर हाले फेसबुकमा छ हेर्नु त, चारजनालाई समातेर हालेछ, बुढो मान्छेले पनि समातेर हाले।
उताबाट आउने गाडी रोकिरहेको छ कि
रवि लामिछानेको विरुद्ध नारा के अरे रोक्या रहेछ पुलिस प्रशासनले, त्यतिकै समातेर हाल्ने, शिविरमा भएकोले समातेर हाले।
यति बेला हामी चाहिँ यो भरतपुर अस्पतालको नजिकै छौँ र रबि लामिछानेलाई चाहिँ नाटकीय रूपमा आम सर्वसाधारणलाई नदेखाइकन प्रहरीले नाटकीय रूपमा चाहिँ आफ्नो भेनमा हालेर जिल्ला ट्राफिक प्रहरी कार्यालयनिर उहाँलाई लगिसकेको छ। र यहाँ दुईवटा गेटमध्ये चाहिँ एउटा गेटमा चाहिँ धेरैजना सर्वसाधारण हुनुहुन्छ, यसै गरी अर्को गेटमा पनि हुनुहुन्छ। र यति बेला यो भरतपुर अस्पतालको अगाडिपट्टि दुई रोमा पुलिसले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ रोकिरहेको छ, जुन दुईतिरबाट सर्वसाधारणहरू हुनुहुन्छ र त्यो मध्ये चाहिँ भरतपुर अस्पतालको गेटनिरबाट केही धेरैजना सर्वसाधारणहरूलाई चाहिँ रोकिराखेको छ भने अर्को जुन यो जिल्ला अदालतको गेटतिरबाट फेरि आउनुभएका सर्वसाधारणहरूलाई पनि रोकिराखेको छ र हजारौँ सङ्ख्यामा सर्वसाधारणहरू बाटोमा उत्रिनु भएको छ, रोडमा उत्रिनु भएको छ र यहाँ विभिन्न किसिमले नाराबाजी पनि गरिराख्नु भएको छ र बाँकी तपाईँलाई लाइभ भिडियोबाट हामी देखाउने नै छौँ।
कतिमा आउँदैन होइन, महँगो हाल्दैन मान्छेले, सस्तो हाल्यो भने।
गेटमा गएर आएन कि दुईतिर
खोइ भोलि पेट्रोल ल्याउनुपर्छ, अब आगो ठोक्नुपर्छ। के भयो अहिलेसम्म अपडेट केस हुनु नहुने पेट्रोल ठोक्दैन। अब के हामीले सुन्न नपाउने हुन्छ?
हो नि त। अब त्यस्तो अब अन्याय गरेपछि त भइहाल्छ नि।
उहाँ त रेडी भएर बस्नु भयो होइन भाइ, उहाँ त रेडी भएर बस्नु भयो। ठोक भने ठोक्न नि पऱ्यो।
हेर चाहिँ रमेश खनाल जागिर
तपाईँहरू कति उनीहरूको आदेशमा बस्नुहुन्छ के? आफ्नो पनि केही गर्न सक्नुहुन्न?
रिटायर्ड भयो, डिआइजी भयो।
आदेश मात्र पालना गर्नुपर्ने भन्ने हुन्छ।
त्यसलाई सर्वेन्द्र खनाललाई बनायो अनि भयो नेताहरूले त्यो भयो भने सब नेता
म लगाइदिन्छु 15,000 रुपियाँ जागिर पुलिसलाई, छोड्दै जागिर
त्यसलाई बनाएन कि मान्छेन कोहीले भन्यो कि त्यही भएर बनाएन
5जनासम्मलाई जागिर लगाइदिन्छु।
सब नेता त्यसलाई त्यही भएरै बनाएन। यस एकछिन आउने हो कि
को आउने
होइन कि अब एकछिनमा जाने भनेर आइसक्यो।
11-10 बजी आएको मान्छे अफिस टाइम सकियो।
शीतल भयो, अब खाना खान जाने, खाना खाने टाइममा जाने।
कुर्ती चाहियो आउलाई पठाउ।
ओ इन्सपेक्टरजी आउनुभयो, इन्सपेक्टर बढी हुन्छ कि त यार, हातमा पनि स्किल अनुसार हुन्छ,
यहाँको फरक हुन्छ।
हवलदार हुनुभयो।
आउँछ दाइ बताउन।
यिनीहरू।
दुईटा जन्तु कहाँ गयो?